यो घाम पनि कहिले लाग्छ कहिले लाग्दैन। बिस्कुन पनि कुखुराले सबै छरिसकेछ हो। मकैको चामल खानुपर्ने, यो कुखुराहरूले बिस्कुन सुकाएर सुकाएको बिस्कुन पनि सबै छराएर केही छैन। ल घरमा दाउरा पनि सकेछ, दाउरा चिर्नुपर्ने। यहाँ घरमा बुढापाका बिरामी भएपछि तनावै छ हो, केही काम भ्याइँदैन। पाहुना आउँछन्, जाँड पकाएर दिनै पर्यो, भात पकाउनै पर्यो, ग्यास चुल्हा चलाउन सकिँदैन, के गर्नु।
होइन हौ, कता मऱ्यो हौ, आफ्नो यहाँ दमको रोगले साह्रै सताएको छ हौ।
दाउरा चिर्दैछु ए बाबा, दाउरा चिर्दैछु। सबै साथीभाइहरू विदेश गए, कमाए, ठुल्ठुला घर बनाए। आफू त न विदेश जान सकिन्छ न कमाउनै सकिन्छ, यतिकै जाने भयो हो जिन्दगी पनि।
बिरामी पनि यति भयो, न मर्न सकिन्छ न बाँच्न सकिन्छ। दमको रोगले साह्रै सतायो मलाई त।
बाबालाई बोलाउनु जाउँ।
ए उताबाट हो है, उताबाट यहाँ बन्चरो लाग्छ है, यहाँ बन्चरो लाग्यो भने फेरि।
बाबा बाबा, हजुरबा साह्रो बिरामी हुनुभयो, घर जानु अरे।
ए हो र, ए ल ल ल लु जाँदै गर, म आइहालेँ है। ल लु फेरि धान पो गोड्नु पर्यो हौ, धान पनि बितेर केही छैन।
हस्।
अम्बक पनि योपालि चाहिँ निकै फलेछ। योपालिको अम्बक चाहिँ तल बेसीतिर बेच्न लान पर्यो। अब धान चाहिँ झार आएर केही छैन हौ, धानको पनि घाम लागेर त्यस्तै।
होइन हौ, हाम्रो त भिसा लाग्यो अरे, मेडिकल गर्नु हिँडेको हौ। त चाहिँ कहिले जान्छस् हौ? जाँदैनस् विदेश? घरै बस्छस् कि क्या हो?
हौ दाइ के गर्नु हो, गाउँघरको काम यस्तै त हो नि।
के गर्छस् हौ त? जाँदिनस्? धानै मात्रै गोडेर बस्छस्?
जाने हो नि हो दाइ, जाउँ त भनेको, जाने हो नि हो दाइ, के गर्नु, भाग्यले ठग्यो, विदेश जान पनि सकिएन, के गर्नु। घरमा अब बाउ बिरामी छन्, एक्लै छोडेर जान पनि सकिएन छ हो दाइ, गाह्रो छ।
ए हामी त लाग्यौँ है, के गर्छस् है कान्छा?
हो दाइ मैले त केही बुझेको छुइनँ, म पनि बुझ्छु हो, केही पर्खिनु न हो एकछिन,
बुझ्नु पर्दैन हौ कान्छा, हामीले सबै बुझेर गरेको।
म पनि यसो बुझी हेर्छु, बसेर कुरा गरौँ है दाइ, एकछिन बसेर कुरा गरौँ।
हामी सबैजना सँगै हुन्छ। ल आउनु नि त, बसेरै कुरा गरौँ।
ल एकछिन चौतारामा बसेर कुरा गरौँ न।
ल
ल ल ल ल ल
ल हौ भाइ, आइन्जेलसम्म यसो बिँडी खाएर पर्खौँ हौ।
हुन्छ भाइ, अब बिँडी खाएर पर्खाउँ नि त अब एकछिन। अब ऊ पनि सँगै जाने हो, सँगैको साथी एउटै गाउँले, नकुरो भए नहुने, उसले पनि दुःखै पाएको हो।
ठिकै छ, अब बुझ्छु भन्दैछ, उसलाई पनि बुझाइदिइराखेर जाउँ न त हामी पनि।
सँगै एउटै कम्पनी पऱ्यो भने राम्रै हो।
ए दाइ ल चौतारामा के गुन्द्री सुन्द्री पनि पो रहेछ त ल।
ल
अनि के भयो दाइ, म पनि मेलो बिँडी नखाउँ हो दाइ, यो धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ दाइ, यस्तो बिँडीहरू खानु हुँदैन हो, फाल्नुपर्छ यो बिँडीहरू त।
बिँडी खाउँ हौ भाइ। हो र?
यस्तो खायो भने त अहिले
ल है, आजैदेखि फाल्यो
ल हौ उसो भए
ल
हामीले चाहिँ।
ल आजबाट चाहिँ बिँडी पनि कट, अब विदेशमा पाइँदैन होला।
बिँडीहरू खानु हुँदैन दाइ। होइन अनि दाइ के भयो यो, कसरी जानु आँट्नु भयो हौ, कहाँ बुझ्नु भयो कि के कसो हो?
हामी त बुझिवरी हिँड्नु थालेको हो भाइ। अब
ए के कस्तो रहेछ त कम्पनीको, के कस्तो रहेछ सिस्टमहरू?
कम्पनी चाहिँ राम्रै रहेछ। ओभर टाइम सोभर टाइम गर्दाखेरि 12 घन्टा काम हुँदो रहेछ भाइ त्यहाँ।
हजुर हजुर हजुर
12 घन्टा काम हुँदैन, 8 घन्टा चाहिँ आफ्नो एउटा ड्युटी भयो।
हजुर
अनि 4 घन्टा उ गर्दाखेरि ओभर टाइम गर्दाखेरि हामीलाई खाना चाहिँ त्यहीँ पुग्ने, त्यहीँ खाना र बस्न चाहिँ त्यहीँ पुग्ने रहेछ भाइ।
ए ए ए ए खाना बस्न चाहिँ फ्री दिने रहेछ।
जस जम्मा जम्मी 1500 जस्तो हुने रहेछ।
खाना बस्न फ्री भाइ।
अनि कम्पनीको फेरि खाना बस्न फ्री, त्यो भएर पनि जानु आँटेको हामीले त।
ए ल साह्रै राम्रो हो दाइ, तपाईँहरू त बुझेर जानुभएछ, साह्रै राम्रो। ल आफू त के गर्नु, बुढा बा बिरामी छन्, खेतीपाती गाह्रो छ, निस्केर झट्टै हिँड्न पनि सक्दिनँ।
होइन भाइ, त्यसो भनेर
गाह्रो गाह्रो त गाह्रै हुन्छ, अब बिस्तारै गर्नु नि, हामी पुगेपछि सल्लाह गरौँला, भयो भने अब एकै ठाउँ जाउँला।
त्यही त दाइ, अब तपाईँहरू जाँदै हुनुहुन्छ गाउँकै दाइहरू, ल अब गएपछि राम्रो भयो भने चाहिँ भाइलाई पनि सम्झिनु है, यो दुखी भाइलाई पनि।
ल ल भाइ, हामी लाग्यौँ।
ल
ल ल
किन नसम्झिनु हो भाइ?
हुन्छ दाइ, ल सम्झिनुहोस् है दाइ।
ल है,
ल
ल भाइ, ल है, अब
हामी एउटै कम्पनीमा पऱ्यो भने फेरि
ल ल
यसो बाबैको नि याद गर्नु है।
ल
ल।
ल है,
हुन्छ हुन्छ दाइ, ल राम्ररी जानुहोस् है दाइ, बुझेर। ल
ल ल भाइ, ल ल ल ल।
गाउँको साथीहरू पनि सबै परदेश लागे, आफू गाउँमै बस्नु पर्यो, विदेश जाउँ भने पनि सकिँदैन, आफूसँग पैसा छैन, साहुको ऋण काटेर जाउँ भने उहाँ पनि कमाइ हुन्छ कि हुँदैन। विदेश कस्तो होला हो, जान पाए पनि हुन्थ्यो। बाबासँग सल्लाह गर्नुपर्ने, जे जस्तै भए पनि बाउ हो, सल्लाह त गर्नै पर्यो। बाउसँग सल्लाह गर्नु पर्यो, घर गएर के भन्छन्, मेलापातहरू पनि छन्। ए ल ल ल, बाख्राहरू पनि भोकै छन् कि क्या हो, टाक्नामा घाँस पनि रहेन रहेछ, लाग्नु पर्यो, बाउसँग सल्लाह गरी हेर्नु पर्यो। बाबा बाबा, म पनि विदेश जान्छु हौ, सबै साथीहरू विदेश गइसके,
के भन्छ यो बज्या, बाउ यहाँ मर्न आँटिसक्यो, के को विदेश हो?
सबै साथीहरू विदेश गए, सबैले कमाउँछन् जमाउँछन्, मै मात्रै गाउँमा रहने भएँ नि बाबा, विदेश जान्छु भनेको।
हेर बज्या, अरूले घोडा चढ्यो भने तिमी धुरी चढेर हुन्छ त बज्या? आफ्नो कर्म के छ त्यो गर्नु पर्यो नि।
ल ठिक छ बाबा, म पनि विदेश जाँदिनँ अब।
म पनि आज कि भोलि हो, के थाहा मेरो भविष्य, सबै तिमीहरूकै लागि मैले साँचेर राखेको हो।
ल ल हुन्छ बाबा, म विदेश जाँदिनँ, यहीँ घरकै काम गरेर गाउँमा बस्छु।
मलाई यो दमको रोगले साह्रै सतायो छोरो, अब के गर्नु हो, अब उपचार गर्ने नगर्ने तिमीहरूको विचार है छोरो, म त केही भन्न सकिनँ।
सबै साथीले कमाउँछन् जमाउँछन्, आफू मात्रै हेरेको हेरै हुने भयो, कमाउँ भने बाटो छैन, के गर्नु, विदेश जाने रहर त छ नि, कसले ऋण दिने हो। अब घरकै काम गरेर गाउँघरमै बस्नुपर्छ हो।